दर्शकवृन्द, सामुदायिक विद्यालय मध्ये नेपालमा सबैभन्दा धेरै विद्यार्थी रहेको यो विद्यालय हो बुटवलमा रहेको कालिका मानवज्ञान मावि, जहाँ अहिले पनि 8000 भन्दा धेरै विद्यार्थीहरू अध्ययनरत छन्। यो विद्यालय नेपालमै सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय मात्र होइन, उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय पनि हो। अझ विशेष त के छ भने यहाँ छात्रावास पनि सञ्चालनमा छ र जहाँ निशुल्क रूपमा छात्रावासमा बसेर अध्ययन गर्न पाइन्छ। 2078 सालबाट सुरु गरिएको यो छात्रावास अनाथ अभिभावकविहीन बालबालिकाहरूका लागि निशुल्क रूपमा बस्न र पढ्नका लागि छात्रावास सञ्चालनमा ल्याइएको हो। जो शिक्षाको अवसरबाट वञ्चित बालबालिकाहरू हुनुहुन्छ, जसको बुवा आमा हुनुहुँदैन, पढ्नैका लागि आर्थिक स्थिति राम्रो छैन, जो द्वन्द्व पीडित परिवारको हुनुहुन्छ, असहाय गरिब बेपत्ता परिवारको हुनुहुन्छ, जो बालबालिकाले आफूले पाउनुपर्ने शिक्षाको अवसर पारिवारिक कारणले पाइरहनु भएको छैन, त्यसबाट वञ्चित हुनुहुन्छ, त्यस्ता बालबालिकाहरूलाई अवसर दिने उद्देश्यले निशुल्क खाना बस्न लाउनदेखि स्वास्थ्य शिक्षा लगायतका सम्पूर्ण सुविधासहित पढ्ने अवसर बुटवलमा रहेको कालिका मानवज्ञान माविले गर्दै आइरहेको विद्यालयका प्रधानाध्यापक दिनेश थापाले बताउनुभयो।
यो छात्रावास त्यस्तो पैसा तिरेर बस्ने खालको छात्रावास होइन, यो निःशुल्क बस्न पाइने छात्रावास हो। तर त्यो निःशुल्क बस्नको लागि छात्रावास सञ्चालक समितिले अथवा विद्यालयले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि पढ्नुपर्छ। त्यो कार्यविधि एकदम सरल छ। यो कस्तो सरल छ भने अनाथ हुनुपर्छ जसको बुवा आमा छैन, कतिपय चाहिँ द्वन्द्वबाट बुवा आमा गुमाएको, कतिपय बेपत्ता परेको होइन, यस्तो खालको हुँदो रहेछ। कतिपयको बुवा आमा नै गुमेको हुँदो रहेछ, कतिपय चाहिँ बुवा आमा थाहा नभएको हुँदो रहेछ। त्यस्ता बच्चाहरू चाहिँ हरेक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित भएर आउनुहुन्छ भने हामी राखिदिन्छौँ।
2078 सालमा 10 जना विद्यार्थीबाट सुरु गरिएको छात्रावासमा प्रत्येक वर्ष 10-10 जनाका दरले शिक्षाबाट वञ्चित भएका त्यस्ता विद्यार्थीहरूलाई थप्दै आइरहेको प्रधानाध्यापक थापाले बताउनुभयो। आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट आधिकारिक रूपमा प्रमुख जिल्ला अधिकारीद्वारा प्रमाणित अनाथ अभिभावक विहीन भएको कागजपत्र ल्याए 4 कक्षाबाट 12 कक्षासम्म खाना बस्न लाउनदेखि स्वास्थ्य शिक्षा लगायतका सम्पूर्ण सुविधासहित छात्रावासमै राख्न सकिने उहाँले बताउनुभयो। प्रदेश सरकार र स्थानीय सरकारबाट आउने केही अनुदान रकम बाहेक सबै खर्च विद्यालयले नै गर्दै आइरहेको उहाँले बताउनुभयो। अहिले भने 4 कक्षादेखि 12 कक्षासम्म 19 जना छात्र र 18 जना छात्रा गरी 37 जना विद्यार्थीले यस छात्रावासमा बसेर अध्ययन गरिरहनु भएको छ। छात्रावासमा सङ्घ, प्रदेश वा स्थानीय सरकारबाट बजेटको सुनिश्चितता भएको खण्डमा 100 जना छात्र र 100 जना छात्रा गरेर 200 जनासम्म अनाथ बालबालिका जो आफूले पाउनुपर्ने शिक्षाबाट वञ्चित हुनुहुन्छ, त्यस्ता बालबालिकालाई छात्रावासमा राख्न सकिने प्रधानाध्यापक दिनेश थापाले बताउनुभयो। यस छात्रावासमा बसेर पढ्ने बालबालिकाहरूको 4 कक्षाबाट 12 कक्षा पढ्ने बेलासम्म सबै जिम्मा कालिका मानवज्ञान मावि यस विद्यालयले लिएको छ भने 12 कक्षापछि उनीहरूको भविष्य के त भन्ने प्रश्न चिन्ह खडा भएको छ।
एसएलसीसम्मको उत्तरदायित्व विद्यालयले वहन गरेको छ र त्यहाँसम्मको कर्तव्य पनि हामीले पालना गरेका छौँ। र अवश्य पनि ती बच्चाहरूलाई 12 पास गरिसकेपछि अथवा एसएलसी पास गरिसकेपछि एउटा अप्ठ्यारो परिस्थिति चाहिँ आउँछ। अब विद्यालयले कति गर्न सक्छ भन्दा पनि अब विद्यालय शिक्षा पास गरिसकेपछि उच्च शिक्षाको लागि स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट यो कुनै न कुनै पोलिसी आइदियो भने अथवा ती बच्चाहरूलाई बस्ने मात्रै व्यवस्था गर्न सकिदियो भने पनि ती बच्चाहरूले आफ्ना लागि केही काम गरेर पनि पढ्न सक्छन् जस्तो मलाई लाग्छ।
काम पाएपछि अब काम गर्दै ब्याचलर जोइन गरेर लोकसेवा पनि तयारी गर्दै पढ्ने इच्छा गरेको छु।
भविष्यमा चाहिँ के बन्ने सोच्नु भएको छ?
नायक सुब्बा।
अब यसो छ, हामीले 2078 सालदेखि विद्यालयमा अनाथ बाल बच्चाहरूको लागि जसको बिल्कुल बुवा आमा हुनुहुन्न र आर्थिक स्थितिले उहाँहरूले चाहिँ पढ्न पाउनु भएको छैन अथवा उहाँहरूसँग पढ्नको लागि यथेष्ट पैसा छैन, त्यस्तो बालबालिकाहरूलाई हामीले छात्रावासमा राखेर 12 कक्षासम्म सम्पूर्ण व्यवहार विद्यालयले बेहोर्ने गरेर सञ्चालन गरेका छौँ। यो कस्तो छ भने यसलाई हामीले हरेक वर्ष थोरै थोरै विद्यार्थी थप्ने पोलिसी अनुसार हामीले राखेका छौँ। 4 वर्षसम्म 10-10 जना गरेर 40 जना विद्यार्थीहरू राख्यौँ र 2-3 जनाले छोडेका कारणले अहिले चाहिँ 37 जना विद्यार्थीहरू यसमा अध्ययनरत हुनुहुन्छ। र यी विद्यार्थीहरूलाई हामीले विज्ञापन गरे पश्चात जुन जिल्लाको विद्यार्थी हो त्यो जिल्लाको सिडिओ कार्यालयबाट ऊ अनाथ प्रमाणित गरेर आउँछ भने त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले राख्छौँ र त्यो बच्चाहरूको पढ्नेदेखि लिएर भरण पोषण, लगाउने, खेलाउने, स्वास्थ्य उपचार सम्पूर्ण आर्थिक व्यवहार चाहिँ विद्यालयले वहन गर्छ। अब यो हामीले सुरुवात गर्ने बेलामा विद्यालयले नै आफ्नै पहलमा र बजेटको व्यवस्था पनि विद्यालयले नै गर्ने भन्ने छात्रावास सञ्चालक समितिको निर्णयअनुसार हामीले सुरु गरेका हौँ। र सुरु गरिसकेपछि हामीले प्रदेश सरकारसँग कुराकानी राख्यौँ र प्रदेश सरकारले हुन्छ भन्नुभयो र त्यसपछि प्रदेश सरकारले केही रकम चाहिँ अनुदान दिने गर्छ। र तेस्रो वर्षमा हामीले नगरपालिकालाई पनि आह्वान गऱ्यौँ। नगरपालिकामा हामीले डकुमेन्टहरू पेस गऱ्यौँ र नगरपालिकाबाट पनि केही रकम अनुदान आउने गरी चाहिँ हामी पछि चाहिँ सञ्चालन गऱ्यौँ। यद्यपि विद्यालयले नियमित रूपमा त्यो अनुदान पाउनुपर्छ, त्यो खालको पोलिसी बनाइदिनुहोस् भनेर चाहिँ हामीले प्रदेश सरकारसँग हामीले अनुरोध गरिरहेका छौँ। यद्यपि हालसम्म नियमित अनुदान भन्ने चाहिँ छैन। हरेक वर्ष हामीले विद्यालयकै पहलबाट चाहिँ अनुदान माग्ने र जति आउँछ त्यसलाई फेरि मिक्स गर्ने र नपुगेको चाहिँ विद्यालयले फेरि अन्य डोनरहरूसँग खोज्ने, जसले अलि मन राख्नुहुन्छ त्यस्तो अभिभावकहरूलाई फेरि अक्षय कोष सिर्जना गर्न भन्ने र अनाथ बालबालिका सञ्चालन नामको अक्षय कोष हामीले सिर्जना गरेका छौँ। त्यो अक्षय कोषमा रकम रहन्छ र त्यसबाट प्राप्त हुने ब्याजबाट फेरि यहाँ बस्ने विद्यार्थीहरूको आवश्यक खर्च चाहिँ हामीले चाहिँ बियर गर्ने गर्छौँ। यो हाम्रो योजना अनुसार के हो त भन्नुहुन्छ भने जो बच्चासँग आर्थिक अभाव छ त्यस्तो बच्चाहरूलाई र विशेष गरेर जो अनाथ हुनुहुन्छ त्यस्तो बच्चाहरूलाई हामीले सेवा दिने र अवसर नपाएका बच्चाहरूलाई अवसर दिने उद्देश्य हो हैन। हामीले 100 जना छात्रा 100 जना छात्र गरी टोटल 200 जना राख्न सक्छौँ, तर त्यो 200 जना एकैचोटि हामी राख्न नसकेका कारणले 10-10 जना विद्यार्थी हामी थपेका हौँ। यदि त्यसको बजेटको सुनिश्चितता हुन्छ हैन, लोकल गभर्मेन्ट अथवा चाहिँ प्रादेशिक गभर्मेन्टले एउटा नियमित पोलिसी बनाइदिन्छ, बजेटको सुनिश्चितता गर्छ भने चाहिँ बाँकी रहेको व्यवस्थापन चाहिँ हामीले पनि गर्न सक्छौँ। जो अहिले बजेटको सुनिश्चितता नहुँदा पनि हामीले राम्रो व्यवस्थापन गरेका छौँ भने अब बजेटको सुनिश्चितता भयो भने अथवा नियमित बजेट आउने व्यवस्था भयो भने राम्रो गर्न सक्छौँ भन्ने हामीलाई छ। किनभने हामीले बच्चाहरूलाई हाइजेनिक खाना खुवाउनको लागि छुट्टै किचनको व्यवस्थापन गरेका छौँ हैन, कुकको व्यवस्था गरेका छौँ, त्यसलाई स्याहार सुसार गर्ने कर्मचारी हामी राखेका छौँ हैन, सरसफाइ गर्ने कर्मचारी हामी राखेका छौँ, होस्टेल वार्डेन राखेका छौँ हैन। ती सबै के हो त भने विद्यालयकै पहलमा ती बालबच्चाहरूको सुविधाका लागि र ती बच्चाहरूले कुनै पनि एङ्गलबाट चाहिँ सुविधा पाउन् अथवा अवसरबाट वञ्चित नहुन् भन्ने उद्देश्यबाट हामीले सञ्चालन गरेका हौँ। र त्यसका लागि विद्यालय व्यवस्थापन समिति, छात्रावास सञ्चालन समितिले चाहिँ उत्तिकै सपोर्ट गरिरहनु भएको छ। र यसलाई अझै हाम्रो आह्वान तपाईँको यो उसबाट नै मैले आह्वान गर्न चाहन्छु कि इच्छा राख्ने अथवा मनकारी अभिभावकहरूलाई लगानी गरिदिनुहोस्। उहाँहरूले चाहनुहुन्छ भने हामीले उहाँहरूकै नाममा अक्षय कोष पनि सिर्जना गर्ने हामीले नीति बनाएका छौँ। त्यो अक्षय कोषको ब्याज रकमबाट फेरि ती विद्यार्थीहरूले पाउनेछन् र ती विद्यार्थीहरूको चाहना र विद्यालयको एउटा योजना पुरा हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब यसलाई यस्तो छ, अब विद्यालय चाहिँ 12 क्लाससम्म मात्रै हो, एसएलसीसम्म मात्रै हो। एसएलसीसम्मको उत्तरदायित्व विद्यालयले वहन गरेको छ र त्यहाँसम्मको कर्तव्य पनि हामीले पालना गरेका छौँ। र अवश्य पनि ती बच्चाहरूलाई 12 पास गरिसकेपछि अथवा एसएलसी पास गरिसकेपछि एउटा अप्ठ्यारो परिस्थिति चाहिँ आउँछ।
अब विद्यालयले कति गर्न सक्छ भन्दा पनि अब विद्यालय शिक्षा पास गरिसकेपछि उच्च शिक्षाको लागि स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट यो कुनै न कुनै पोलिसी आइदियो भने अथवा ती बच्चाहरूलाई बस्ने मात्रै व्यवस्था गर्न सकिदियो भने पनि ती बच्चाहरूले आफ्ना लागि केही काम गरेर पनि पढ्न सक्छन् जस्तो मलाई लाग्छ, हैन। त्यसका लागि विद्यालयले पनि सबैलाई नसके पनि केही टार्गेटेड ग्रुपलाई चाहिँ गर्न सक्ला। त्यो अब पछि हामी पोलिसी बनाउँछौँ, अब तत्काल अहिले बनाएका छैनौँ। तर मेरो विचारमा एउटा भनौँ न स्थानीय सरकारले अथवा प्रदेश सरकारले एउटा चाहिँ स्थायी कोष सिर्जना गरेर अथवा अक्षय कोष सिर्जना गरेर त्यही अक्षय कोषको ब्याज रकमबाट त्यस्ता बच्चाहरूलाई उच्च शिक्षा पढ्नको लागि स्कलरसिप दिने अथवा यो लुम्बिनी प्रदेशभित्रका विविध क्याम्पसहरूमा एउटा एमओई गरेर स्थानीय सरकारले अथवा प्रदेश सरकारले एमओई गरेर ती बच्चाहरूलाई चाहिँ निःशुल्क रूपमा अध्ययन अध्यापन गराउन सक्छ। त्यो खालको पोलिसी ल्याइदियो भने यी टार्गेटेड ग्रुपले चाहिँ राम्रो अवसर लिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले सुरु वर्ष 2078 सालमा त्यही 12 जना विद्यार्थीहरूबाट हामी सुरु गरेका हौँ, होइन। त्यसपछि चाहिँ 10-10 जना विद्यार्थीहरू हरेक वर्ष हामी थपिरहेका छौँ र विद्यालयको छात्रावासले भ्याएसम्म अथवा त्यहाँ यहाँको ठाउँले भ्याएसम्म हामीले चाहिँ राख्ने योजना छ। यस्ता विद्यार्थीहरू भर्ना हुन अलि रेरै आउँछन् यहाँ, किन भन्दा यो धेरैलाई थाहा पनि छैन। धेरै अभिभावकहरूको चासो के रहेछ भने छात्रावास हो, हामीले चाहिँ शुल्क तिरेर चाहिँ बस्न पाउनुपर्छ भन्नुहुन्छ। तर यो छात्रावास त्यस्तो पैसा तिरेर बस्ने खालको छात्रावास होइन, यो निःशुल्क बस्न पाइने छात्रावास हो। तर त्यो निःशुल्क बस्नको लागि छात्रावास सञ्चालक समितिले अथवा विद्यालयले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि पढ्नुपर्छ। त्यो कार्यविधि एकदम सरल छ। यो कस्तो सरल छ भने अनाथ हुनुपर्छ जसको बुवा आमा छैन। फेरि बुवा आमा नभएको पनि कस्तो कन्डिसनहरू हुने रहेछ भने बुवाको मृत्यु भएको, आमा अर्कोसँग बिहे गरेर गएको, अथवा आमा बितेको बुवाले अर्को चाहिँ बिहे गरेर छोडिदिएको, व्यवहारिसी छोडिदिएको, कतिपय चाहिँ द्वन्द्वबाट बुवा आमा गुमाएको, कतिपय बेपत्ता परेको, होइन, यस्तो खालको हुँदो रहेछ। कतिपयको बुवा आमा नै गुमेको हुँदो रहेछ, कतिपय चाहिँ बुवा आमा थाहा नभएको हुँदो रहेछ। त्यस्ता बच्चाहरू चाहिँ हरेक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित भएर आउनुहुन्छ भने हामी राखिदिन्छौँ। र यहाँहरूकै यो न्युजबाट मैले फेरि अबको नयाँ शैक्षिक सत्रमा हामीले यसको निवेदन खुलाउँछौँ र यसबाट पनि म अपिल गर्न चाहन्छु, यदि यहाँहरूको एरियामा स्थानमा त्यस्ता खालका बालबच्चाहरू हुनुहुन्छ भने विद्यालयको फर्म वेबसाइटमा हुन्छ, वेबसाइटबाट डाउनलोड गरेर ती वेबसाइटलाई सिडिओ कार्यालयबाट प्रमाणित गरेर यहाँहरूले चाहिँ ल्याउन सक्नुहुन्छ र त्यस्ता बच्चाहरूलाई हामी राख्छौँ। जुन बच्चाहरू अहिलेको हाम्रो क्राइटेरिया भनेको क्लास 4 न्यूनतम चाहिँ छ, 4 देखि माथि चाहिँ हामीले त्यस्तो व्यवस्थापन गरेका छौँ।
मेरो घर चाहिँ रोल्पा जिल्लामा पर्छ। म चाहिँ अहिले कक्षा 12 मा कानुन संकाय दिवा समूहमा पढ्छु। अहिले 3 वर्ष, अब 4 वर्ष हुन्छ।
कति कक्षा भर्ना हुँदा आउनु भएको थियो?
9 क्लासमा। होस्टेलमा चाहिँ म गाउँमा थिएँ, अनि फेरि अनि त्यही उता 9 क्लासमा नयाँ स्कुलमा भर्ना हुन गएको थिएँ म। अनि त्यसपछि फेरि त्यहाँ ठुलबाले चाहिँ हाम्रो मम्मीको घरमा आएर के अरे त्यस्तो अब अवस्था गम्भीर ऊ छ, के अरे नाजुक छ तिमीहरूको, पढ्न सक्छौ सक्दैनौ, त्यहाँ कालिका स्कुलमा 2 जनाको कोटा छ, त्यो कोटामा भर्ना हुनको लागि ठाउँ छ, त्यही भएर जान्छौ कि जान्नौ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि हुन्छ भन्यौँ, अनि त्यही पछि आएको। काम पाएपछि अब काम गर्दै ब्याचलर जोइन गरेर त्यसपछि लोकसेवा पनि तयारी गर्दै पढ्ने इच्छा गरेको छु।
भविष्यमा चाहिँ के बन्ने सोच्नु भएको छ?
नायक सुब्बा। हजुर।
यस कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्र, रोल्पा जिल्ला गङ्गादेव गाउँपालिकामा पढियो। यहाँ गाउँमा मेरो बाबा पहिले द्वन्द्व पीडित जनयुद्धको बेलामा, 10 वर्ष जनयुद्धको बेलामा उहाँ घाइते हुनुभएको थियो। त्यसमा उहाँलाई त्यो थाहा पाएर ल जा त पढ्न, म अब त्यस्तो सक्दैन, मेरो आर्थिक अवस्था ठिक त्यति उ छैन भनेर पठाउनु भयो।
म गाउँमा पढ्दाखेरि त्यस्तो प्र्याक्टिकल्ली पढाइ हुँदैन थियो, तर यहाँ आएपछि प्र्याक्टिकल्ली पढाइ हुन्छ। त्यो वातावरण राम्रो वातावरण छ पढाइको लागि, सबै सहयोगी र टिचर पनि एउटा साथी सरह गरेर विद्यार्थीलाई व्यवहार गर्नुहुन्छ। अहिले धेरै युवावर्गहरू नेपालमा केही हुँदैन भनेर विदेशिन लाग्नुभएको छ, तर म आफ्नै देशमा बसेर आफ्नो मातृभूमिको सेवा गर्न चाहन्छु। मेरो त्यही नै गर्व हुनेछ, मैले मातृभूमिको सेवा गर्न पाएँ। अब पढाइको दृष्टिकोणले त अगाडि बढाउने खोजिरहेको छु, तर अब आर्थिक अवस्थाले गर्दा अब कस्तो हुन्छ, कतिको भ्याउँछ त्यही अनुसार पछि अब।
म यस कालिका मानव ज्ञान माविमा सञ्चालित छात्रावासको होस्टेल वार्डन। मेरो नाम चाहिँ रामबहादुर जीसी। हुन त म यसभन्दा पहिला प्राइभेट स्कुलहरूमा पनि होस्टेल वार्डनको रूपमा काम गरिरहेका थिएँ र त्यहाँको होस्टेल वार्डन र यहाँको होस्टेल वार्डनमा चाहिँ अलिक फरक तरिकाको जिम्मेवारी छ। अब त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भनेदेखि त्यहाँ प्राय गरी प्राइभेट होस्टेलहरूमा अलिक धनी बडाका छोराछोरीहरू होस्टेल राखेका बच्चा बच्चीहरू हुन्थ्यो भनेदेखि यहाँ चाहिँ शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरू होस्टेलमा बस्ने भएको हुनाले एउटा डिक्टेटर भन्दा पनि एउटा चाहिँ अभिभावकको हिसाबमा उनीहरूलाई चाहिँ अब नीति नियममा राख्ने कुरा त एउटा हुँदै भयो, त्यो बाहेक चाहिँ एउटा बुवा आमाको जस्तो भूमिका चाहिँ मैले निर्वाह गर्नुपर्ने हुन्छ र त्यही खालकै तरिकाले चाहिँ कस्तो छ। अब यहाँ चाहिँ कसो छ भनेदेखि अब बिदाको दिनमा अब स्कुल टाइममा त विद्यालयमै व्यस्त हुन्छन् बच्चा बच्चीहरू, त्यो बाहेक चाहिँ बिदाको समयमा यिनीहरूको चाहिँ अब मनोरञ्जनको लागि एउटा हाम्रो टिभी रुम छुट्टै पनि छ अनि कुनै छुट्टीको दिनहरूमा योगा अभ्यासहरू पनि गराइन्छ हामीहरू उहाँहरूलाई, बच्चा बच्चीहरूलाई। अनि बच्चा बच्चीहरूलाई चाहिँ अब खेल्नको लागि अब यो उमेरको बच्चा बच्चीहरू अधिकांश यो खेल्नमा नै उनीहरू चाहिँ बढी उत्साहित हुन्छन्। त्यसले गर्दा यो खेलको समय खेल्नको लागि पनि लगभग बिदाको दिनमा चाहिँ अलि धेरै समय हुन्छ। बिदा बाहेक चाहिँ अरू क्लास चलिराखेको बेलामा पनि लगभग 1 घन्टा यिनीहरूको चाहिँ खेल्ने समय छुट्याइएको हुन्छ।